हेलो साथीहरू, आज हामी एसईई प्रिपरेसन अन्तर्गत कम्पलसरी म्याथभित्र छौँ, जहाँ आज हामी सिक्वेन्स एन्ड सिरिज, अनुक्रम र श्रेणी पढ्नेछौँ। यो च्याप्टरबाट नै 4 देखि 5 मार्क्सको सधैँ क्वेसन आउँछ भन्नाले यसपालि पनि यो च्याप्टरबाट 4-5 मार्क्सको क्वेसन आउँछ। स्टुडेन्टहरूले फर्मुलाहरू धेरैले याद गरेको हुन्छ, घोकेको हुन्छ, राम्रोसँग बुझेको हुँदैन। तिनीहरूले जति फर्मुला राम्रोसँग कण्ठ गरे नि यो च्याप्टरको क्वेसन मिस्टेक गरेरै आउँछ एसईईमा। यसमा तपाईँले बेसिक कन्सेप्ट राम्रोसँग बुझ्नै पर्छ, ल्याङ्ग्वेजले के भनेको हो त्यो कुरा बुझ्नै पर्छ, अनि मात्रै तपाईँले यसबाट 4 अथवा 5 मार्क्सको क्वेसन आउँछ, 5मा 5 ल्याउन सक्नुहुन्छ। त्यही आज मैले तपाईँको हरेक कन्सेप्टहरू, हरेक सानो सानो कुराहरू सबै सिकाउन ट्राई गर्छु एकदम सर्ट टाइममा। यो फुल भिडियो हेर्नुभयो भने यो च्याप्टरको जस्तो क्वेसन नि गर्न सक्नुहुन्छ। त्यसैले भिडियो कम्प्लिट हेर्नुहोला, एकदम हेल्पफुल हुनेछ तपाईँहरूलाई। यो टपिक हामीले पढ्दाखेरि दुईटा कुरा मात्रै पढ्नुपर्छ। एउटा हामीले के रे यो सिक्वेन्स पढ्दाखेरि, यो सिक्वेन्स एन्ड सिरिज पढ्दाखेरि दुईटा सिक्वेन्स मात्रै पढ्नुपर्छ, एउटा अर्थमेटिक सिक्वेन्स, एउटा जियोमेट्रिक सिक्वेन्स। यही दुईटा तपाईँलाई सिक्वेन्सबाट क्वेसन आउने हो। कहिले अर्थमेटिक सिक्वेन्सको क्वेसन आउँछ, कहिले जियोमेट्रिक सिक्वेन्सको। अर्थमेटिक भन्नाले नेपालीमा के भन्छ, अङ्कगणितीय अनुक्रम, र जियोमेट्रिक भनेको गुणोत्तर अनुक्रम भन्छ। अब त्यही दुईटाबाट आउने हो, कुनै एउटाबाट आउँछ। हामीलाई त्यहाँ चिन्नु पर्ने हुन्छ कुन यो सिक्वेन्सबाट क्वेसन हो त, त्यो चिन्न पहिला म सिकाउँछु, त्यसपछि त्यसका फर्मुला देखाउँछु र त्यसपछि क्वेसन धेरै गराउँछु पास्ट इयरका। त्यो गरिसकेपछि तपाईँले कसैले रोक्न सक्दैन यसपालिको क्वेसन गर्नको लागि। सबभन्दा पहिला दुईटा हामीले सिक्वेन्सहरू चिन्न सिक्छौँ र सबभन्दा पहिला सिक्वेन्स भनेको हो त के, अब त्यो त बुझ्नु पर्यो। हुन त बच्चैमा पढ्नु भएको छ, यहाँ त डिफिनिसन सोध्दैन, तर मैले सिम्पली भन्दाखेरि सिक्वेन्स के हो, नम्बरहरूको एरेन्जमेन्ट हो। कुनै स्पेसल के रे हाम्रो एरेन्जमेन्ट हुन्छ नम्बरहरूको। जस्तै मैले यहाँ लेखेँ केही, जस्तै एउटा मैले लेखेँ 10, 20, 30, 40, 50। यहाँ हेर्नुहोस् नम्बरहरूको एरेन्जमेन्ट गरेको छु। त्यस्तै अर्को लेखेँ 2, 4, 8, 16, 32। यहाँ पनि मैले नम्बरहरूको एरेन्जमेन्ट गरेको छु। यहाँ मैले लेखेँ 2, 7, 9, 19, 12, जे पनि लेख्नुहोस् तपाईँले। अब लेख्दा अब यहाँ पनि नम्बरहरूको त एरेन्जमेन्ट छ, तर यसमा, यसमा र यसमा सबैमा फरक फरक कुराहरू छ। नम्बरको एरेन्जमेन्ट गरेको छु, तर केही अब सिस्टमेटिकली हुनु पर्यो। मैले यहाँसम्म लेखिसकेपछि अर्को तपाईँलाई सोद्धाखेरि यहाँ के हुन्छ मैले सोद्धाखेरि तपाईँले हेरेर भन्नु पर्यो। यहाँ अर्को के हुन्छ भनेर सोद्धाखेरि ठ्याक्कै तपाईँले भन्न सक्नु पर्यो। त्यस्तो सक्नुभयो भने यिनीहरू सिक्वेन्स हुन्छ। यदि सक्नु भएन भने यहाँ मैले सोध्छु कति हुन्छ। अब यसरी हेर्दाखेरि त जे नि मैले लेखिरहेको छु, यहाँ त तपाईँलाई सोद्धाखेरि भन्न सक्नुहुन्न, मलाई पनि सोद्धाखेरि मैले अब यहाँ के आउँछ भने थाहा छैन, जे पाइ त्यही लेखेको छ, त्यस्तोलाई सिक्वेन्स भन्दैन। त्यो बुझ्नु। सिक्वेन्स सबभन्दा पहिला हुनको लागि हामीले तपाईँहरूले 10 क्लास लेभलसम्म यति कुरा मात्रै बुझ्नुपर्छ कि यिनीहरू बिचको के रे समान, हेर्नुहोस् डिफरेन्स यिनीहरूमा म सबैमा देखाउँछु, त्यसपछि यसमा पनि आउँछु कि यो किन सिक्वेन्स होइन। पहिला यहाँ आउनुहोस्, पहिला यसमा हेर्नुहोस् त, 10बाट 20 भयो, 20बाट 30 भयो, 30बाट 40 भयो, 40बाट 50 भयो। मैले सोध्छु 50बाट के होला, तपाईँले हेरेर आफै 60 भन्न सक्नुहुन्छ, किनभने 10 10ले बढिरहेको छ। भन्नाले यो हेर्नुहोस् नम्बरहरूको एरेन्जमेन्ट छ, कसरी 10 10ले बढेर यहाँ एरेन्ज गरेको छ। भन्नाले यिनीहरूमा के +10 +10 बढिरहेको छ सबैमा। भन्नाले यो दुईटाले घटाउँदाखेरि डिफरेन्स 20 माइनस 10 गर्दाखेरि कति आइरहेछ, 10, 10 10ले बढिरहेछ। हेर्नुहोस् डिफरेन्स 10 10ले सबैमा बढिरहेको छ। हेर्नुहोस् डिफरेन्स यदि सेम छ, डिफरेन्स समान डिफरेन्स 10 10ले सबै टर्म्सहरू बढिरहेको छ, सबै नम्बरहरू 10 10ले नै बढिरहेको छ। अब डिफरेन्स त 10 हुन्छ भने छैन, 2, 4, 5, 20 जति नै हुन सक्छ। एउटा समान डिफरेन्सले यदि बढिरहेको छ त्यो सिक्वेन्सलाई के भन्छ, अर्थमेटिक सिक्वेन्स भन्छ। त्यो बुझ्नु पर्यो, चिन्नु पर्यो कि अर्थमेटिक सिक्वेन्समा के हुन्छ? डिफरेन्सहरू के हुन्छ? समान हुन्छ र समान डिफरेन्सले के हुन्छ? तिनीहरूको टर्म्सहरू बढिरहेको हुन्छ। यहाँ 10 10ले बढिरहेको छ। यो भयो फर्स्ट टर्म, यो भयो सेकेन्ड टर्म, यो भयो थर्ड टर्म, यो भयो फोर्थ टर्म। फर्स्टबाट सेकेन्डमा जाँदा नि 10ले बढेछ, सेकेन्डबाट थर्डमा जाँदा नि 10ले बढेको छ, फोर्थबाट फिफ्थमा जाँदा नि 10ले बढेको छ। त्यसैले समान डिफरेन्सले बढिरहेको छ, यसलाई भन्छ अर्थमेटिक सिक्वेन्स, अङ्कगणितीय अनुक्रम। त्यस्तै यहाँ पनि यो सिक्वेन्स हो। हुन त यसमा हेर्दाखेरि यहाँ 2ले बढ्यो, यहाँ 4बाट 8 गर्दाखेरि 4ले बढ्यो, यहाँ के अरे 8ले बढ्यो। यसरी कतिले डिफरेन्सले बढिरहेको छ हेर्दाखेरि त यसको डिफरेन्स फरक फरक छ। यसमा डिफरेन्स हेर्दाखेरि सबैमा सेम थियो, तर तलकोमा हेर्दाखेरि त फरक छ। तैपनि तपाईँलाई मैले यहाँ सोद्धाखेरि कति हुन्छ भन्दाखेरि तपाईँले हेरेर के भन्नुहुन्छ कि 2बाट 4 भयो, 4बाट 8 भयो भन्नाले 2 गुणाले बढिरहेको छ, 2 गुणाले बढेको छ। 4मा पनि 2ले मल्टिप्लाई गर्नुहोस् 8 हुन्छ, 8मा पनि 2ले मल्टिप्लाई गर्नुहोस् 16 हुन्छ, 16मा पनि 2ले मल्टिप्लाई गर्नुहोस् 32 हुन्छ, यानि कि यहाँ 64 हुन्छ। लेख्न सक्नुभयो, यो पनि सिक्वेन्स हो। अब यो कुन सिक्वेन्स हो त? यसमा हाम्रो के छ अरे? यसमा हाम्रो डिफरेन्सहरू सेम छैन। यहाँ के भइरहेछ? दुई दुई गुणाले बढिरहेको छ। यहाँ के भइरहेको छ? 2 गुणाले, एड होइन, 2 गुणाले बढिरहेको छ। हेर्नुहोस् त, 2ले मल्टिप्लाई भएर 4 भएको हो, 4मा फेरि 2ले मल्टिप्लाई गर्नुहोस् 8 हुन्छ, 8मा फेरि 2ले मल्टिप्लाई गर्नुहोस् 16 हुन्छ। यसरी 2 गुणाले बढिरहेको छ। हेर्नुहोस्, केही डिफरेन्सले बढिरहेको छ अथवा घटिरहेको छ भने त्यसलाई के भन्छ? Arithmetic sequence. त्यस्तै केहीले के गुणा भइरहेको छ, गुणा भइरहेको छ अथवा डिभाइड भइरहेको छ भने, गुणा भइरहेको छ अथवा डिभाइड भइरहेको छ, त्यसरी के भइरहेको छ? नम्बरहरू बढिरहेको छ अथवा घटिरहेको छ। यसमा पनि बढ्न सक्छ, घट्न सक्छ। मल्टिप्लाई भइरहेको छ भने बढ्छ, डिभाइड भइरहेको छ भने घट्छ। अब त्यो कति गुणाले बढिरहेछ अथवा कति गुणाले घटिरहेको छ, घट्नु भनेको डिभाइड हुनु हो। अब त्यो हो, त्यो गुणा भनेको रेसियो हुन्छ। यहाँ कतिले बढिरहेको छ, घटिरहेको छ, त्योलाई डिफरेन्स भन्छ। यसमा कति गुणाले बढिरहेछ अथवा घटिरहेको छ त्यसलाई के भन्छ? रेसियो भन्छ। अब रेसियो पनि यसमा हामीले कसरी निकाल्न सक्छौँ? दुईटालाई डिभाइड गरेर, कुनै दुईटालाई गर्नुहोस्। जस्तै यो दुईटालाई गरेँ, 4 डिभाइड बाई 2 कति आयो? 2 आयो। जस्तै 16 डिभाइड बाई 8 गर्नुहोस्, कति आयो? 8। कति आयो रे? 16 डिभाइड बाई 8 गर्दाखेरि 2 नै आयो। कुनै दुईटालाई करस्पोन्डिङ, कुनै दुईटालाई हामीले डिभाइड गर्नुहोस्, जहिले पनि रेसियो समान आउँछ। यसमा डिफरेन्स इक्वल आउँथ्यो, यसमा रेसियो इक्वल आउँछ। त्यस्तो अवस्थामा यसलाई के भन्छ? जियोमेट्रिक सिक्वेन्स भन्छ। जियोमेट्रिक सिक्वेन्समा के हुन्छ? रेसियो इक्वल हुन्छ। त्यो कुरा बुझ्नु पर्यो। त्यति मात्रै समान के अरे, त्यति मात्रै कन्क्लुजन छ कि रेसियो यसमा इक्वल हुन्छ, यसमा केही रेसियोले बढ्छ अथवा घट्ने हुन्छ। अब त्यो यदि रेसियो यहाँ हेर्नुहोस् 1 भन्दा कम आयो भने यो घट्दै जान्छ, रेसियो 1 भन्दा बढी आयो भने यो बढ्छ। त्यो कुराहरू बेसीको बुझ्नु पर्दैन त्यति खासै। अनि त्यसपछि यहाँ यसमा के हुन्छ? केही नम्बरले बढ्दै जान्छ अथवा घट्दै जान्छ, केही फिक्स नम्बरले। यसमा डिफरेन्स इक्वल हुन्छ, यसमा डिफरेन्स होइन, रेसियो इक्वल हुन्छ। रेसियोको कुरा आयो जियोमेट्रिक सिक्वेन्स, हाम्रो डिफरेन्सको कुरा आयो अर्थमेटिक सिक्वेन्स। अर्थमेटिक सिक्वेन्सको कुरा आयो भने जहिले पनि डिफरेन्सहरू निकाल्नतिर जाने, जियोमेट्रिक सिक्वेन्सको कुरा आयो भने रेसियो निकाल्नतिर जाने, डिफरेन्स निकालेर काम छैन, त्यो कुरा बुझ्नु पर्यो। अब यो चिन्नु पर्छ। चिनिसकेपछि, चिन्न त मैले भनिसकेँ, डिफरेन्स हेर्ने, इक्वल छ भने अर्थमेटिक, डिफरेन्स होइन रेसियो इक्वल छ भने यो जियोमेट्रिक, त्यो चिन्नुपर्छ। क्वेसनमा भनेको हुँदैन, त्यो हामी क्वेसन गर्दा नि फेरि चिनाउँछौँ। तर यहाँ पनि मैले तपाईँलाई चिन्नुहुन्छ भनेर मैले अलिअलि कुराहरू त भने, टेन्सन नलिनुहोस्। अब अगाडि बढ्छु, अझै बुझ्नुहुन्छ। पहिला तपाईँले यो चिनिसकेपछि फर्मुलाहरू याद गर्नुपर्ने हुन्छ, सम्झिनुपर्ने हुन्छ अर्थमेटिक सिक्वेन्सको र जियोमेट्रिक सिक्वेन्सको। त्यो थाहा भइसकेपछि क्वेसन मजाले गर्न सक्नुहुन्छ। क्वेसनको ल्याङ्ग्वेजहरू कसरी पढ्ने, कसरी बुझ्ने, त्यो पनि म क्वेसन गर्दा भन्ने नै छु। रेसियो निकाल्दाखेरि मैले के गरेको छु अथवा डिफरेन्स निकाल्दाखेरि मैले दुईटा कुनै पनि टर्म्सहरू लिएको छु, एउटा फेरि के करस्पोन्डिङ लिएको छु, यहाँको कुनै लिएको छैन। जस्तै 20बाट 10 घटाउँदाखेरि के थियो रे? हाम्रो T2 minus T1 थियो भन्नाले डिफरेन्स अब यो दुईटाको लिँदाखेरि के हुन्छ? 40 माइनस 30 भन्नाले डिफरेन्स निकाल्दा हामीले के गरेको छौँ त?
डिफरेन्स निकाल्दा मैले फर्मुला के युज गरिरहेको छु? हुन त कुनै फर्मुला होइन, दुईटालाई घटाउँदा डिफरेन्स आउँछ, दुईटालाई डिभाइड गर्दा रेसियो आउँछ, तर फर्मुलै सम्झिनु छ भने मैले के गरिरहेको छु, टिएन माइनस टिएन माइनस 1। हेर्नुहोस्, यो 40 लिएको छु, 40 कुन टर्म हो? चौथो टर्म हो। 30 लिएको छु, कुन टर्म हो? थर्ड टर्म हो। यहाँ चौथो टर्म मैले सुरुमा लिँदाखेरि मलाई थर्ड नै लिनुपर्छ, योभन्दा एक कम नै लिनुपर्छ। अर्को मैले एक बढी लिएँ अथवा अर्को यो बाहेक अर्को लिएँ भने मेरो डिफरेन्स आउनेवाला छैन। यहाँ यन जति लिनुभयो त्योभन्दा एक कम लिनुपर्छ, त्यसले घटाउनु पर्छ। त्यस्तै सेम रेसियोमा पनि त्यही हुन्छ, TN divide by TN minus 1 है। रेसियोमा डिभाइड गर्ने, यहाँ घटाउ गर्ने। त्यति कुरा बुझिसकेपछि अलिअलि फर्मुलाहरू सम्झिनुहोस्। अर्थमेटिक सिक्वेन्सको पहिला फर्मुला। अर्थमेटिक सिक्वेन्स भनेको समान डिफरेन्स 2, 4, 6, 8, 10, 12। यो के भयो हाम्रो एउटा, यसमा हेर्नुहोस् डिफरेन्स दुई दुईले बढिरहेको छ, दुई दुईले बढिरहेको छ। के भयो यो? अर्थमेटिक सिक्वेन्स भयो। यसको फर्मुलाहरू मलाई केही दियो, मलाई अब दसौँ टर्म्स, बिसौँ टर्म्स, पच्चिसौँ, पचासौँ टर्म निकाल भनेर सोध्न सक्ला। अब त्यस्तो अवस्थामा के गर्ने? के मैले अब लेख्दै जाने हो त? होइन। अब त्यस्तो बेलामा अब टिएन, अब टिएनको ठाउँमा जति नै हुन सक्छ। अब टिएन टर्म निकाल्न भन्यो भने यसको फर्मुला हुन्छ A plus N minus 1 into D, जहाँ एन भनेको के? जुन टर्म भनेको हुन्छ। अब हन्ड्रेडौँ टर्म भनेको छ भने एनको ठाउँमा 100 भयो। ए भनेको के हुन्छ? ए भनेको फर्स्ट टर्मलाई जहिले पनि ए ले डिनोट गर्छौँ है। र डिफरेन्स भनेको के? यी दुईटा बिचको फरक, यो दुईटा, यो दुईटा, कुनै दुईटा बिचको फरक। डिफरेन्स कसरी निकाल्छौँ? टिएन माइनस टिएन माइनस 1, जुन पनि दुईटा टर्महरू लिन सक्नुहुन्छ अनि त्यसलाई घटाउनुहोस्, डिफरेन्स आइहाल्छ। हेर्नुहोस्, हामीलाई क्वेसन एसईमा के सोध्छ? यस्तै टर्म, कुनै टर्म निकाल भनेर सोध्छ, यति सजिलो। कहिलेकाहीँ के सोध्छ, तपाईँलाई सिक्वेन्स मात्रै पढाइराख्नु, तपाईँको सिक्वेन्स मात्रै यो च्याप्टरको त नाम होइन, सिक्वेन्स एन्ड सिरिज हो। सिरिज भनेको के? यही सिक्वेन्सलाई के गर्ने हो? प्लस साइनले जोड दियो भने त्यो के भइहाल्छ? त्यही सिक्वेन्स सिरिज भइहाल्छ। यो सिक्वेन्स अर्थमेटिक सिक्वेन्स थियो भने अब प्लस साइनले जोड दियो भने, कोमा हटाएर प्लस साइनले जोड दियो भने यो के भइहाल्यो? अर्थमेटिक सिरिज भइहाल्यो। सिरिज भनेको सिक्वेन्सलाई जोड्नु हो। अब तपाईँले जोड्न पनि सोध्छ, तपाईँले के सोध्न सक्छ कि यो पहिलो टर्मदेखि अन्तिम टर्मसम्मको सम भन्नाले योगफल कति हो त निकाल भनेर भन्न सक्छ। अन्तिम टर्म अब दसौँ हुन सक्छ, बिसौँ। अब क्वेसनले भन्छ दसौँ टर्मसम्मको सम निकाल, बिसौँसम्मको निकाल। त्यति बेला के गर्ने त? त्यति बेला एसएन, हेर्नुहोस् अब एनको ठाउँमा जति नै हुन सक्छ। क्वेसनमा अब कति भनेको छ, दसौँ टर्म बिसौँ टर्म कति भनेको छ त्यो भइहाल्यो। त्यसको फर्मुला के हुन्छ हाम्रो? एन बाई टू, एनको ठाउँमा कति राख्ने? जति भनेको छ, यति टर्मसम्मको सम भनेको छ, दसौँ भनेको छ भने 10 राख्ने, बिसौँ भनेको छ भने 20 राख्ने, प्लस के अरे सरी प्लस भन्छु रे, इन्टु के अरे two A plus N minus one into D हुन्छ यसको फर्मुला। अब हेर्नुहोस्, कहिलेकाहीँ तपाईँले एउटा अझै फर्मुला याद गर्नु सजिलो हुन्छ क्वेसन सोल्भ गर्न। हुन त यसले नै सबै आइहाल्छ एसएन, तर कहिलेकाहीँ यदि डिफरेन्स थाहा छैन, तपाईँलाई के थाहा छ? फर्स्ट टर्म र लास्ट टर्म, फर्स्ट टर्म र लास्ट टर्म थाहा छ भने यो फर्मुला लगाएर नि गर्न सक्नुहुन्छ। यति गर्नुभयो भने अर्थमेटिक सिक्वेन्सको काम तमाम हुन्छ। जसमा एउटा कुरा अझै याद राख्नु होला, मिन निकाल्न। हेर्नुहोस्, एउटा फर्स्ट टर्म र कुनै अर्को टर्म दिएको छ, लास्ट टर्म दिएको छ र त्यो बिचमा एक दुईवटा अथवा जतिवटा नि भन्न सक्छ मिनहरू छ। ल फर्स्ट टर्म र लास्ट टर्मको बिचमा तीनवटा मिनहरू छ। अब त्यो तीनवटा मिनहरू निकाल, कति कति हुन्छ त्यो पनि भन्न सक्ला। त्यस्तो अवस्थामा मिन निकाल्ने फर्मुला अब एम वान भनोस्, एम टू जति नै भन्न सक्छ। अब त्यो एनको ठाउँमा राख्नु होला, is equal to ए भनेको फर्स्ट टर्म प्लस, यसमा हेर्नुहोस् टिएन निकाल्दाखेरि एन माइनस वान थियो, मिन निकाल्दाखेरि ओन्ली एन हुन्छ है। त्यो कुरा बुझ्नु होला। क्वेसनमा तपाईँले बेसिक बुझ्नुपर्छ। बेसिक कुरा ए नम्बरको क्वेसनमा एक मार्क्समा सोध्छ जहिले पनि एसईमा। क्वेसन मैले हेर्दाखेरि के के सोधिरहेको छ भने चाहिँ बेसिक कुरा कि यदि तीनवटा मिन छ भने टोटल कतिवटा त्यो सिक्वेन्समा टर्म होला त? यस्ता सजिलो क्वेसन सोध्छ। अब स्टुडेन्टले दिमाग लगाउनु पर्यो, यहाँ याद गर्ने कुनै कुरा छ त? मिन तीनवटा छ भने टोटल कतिवटा टर्म हुन्छ? के मैले पढाउनु पर्छ? त्यो त आफै हेर्नु पर्यो। मिन तीनवटा छ, टर्म हेर्नुहोस्, यो फर्स्ट टर्म, यो मिन 1 सेकेन्ड टर्म, यो दोस्रो मिन थर्ड टर्म, तेस्रो मिन फोर्थ टर्म र लास्ट हाम्रो फिफ्थ टर्म भयो। भन्नाले तीनवटा मिन छ भने हाम्रो कतिवटा टोटल टर्म्सहरू छ यो सिक्वेन्समा? पाँचवटा हाम्रो टर्म्सहरू छ। भन्नाले हामीलाई केही भनिदियो कि तीनवटा मिन छ भने टोटल टर्म्स कतिवटा हुन्छ? पाँचवटा हुन्छ। यसरी तपाईँले लेखेर होस् या बुझेर होस् त्यो निकाल्नु पर्ने हुन्छ। कहिलेकाहीँ यसको जस्ट अपोजिट पनि सोध्न सक्छ। टोटल पाँचवटा टर्म्स छ भने त्यो बिचमा कतिवटा मिन हुन्छ? टोटल पाँचवटा टर्म छ भने त्यो बिचमा तीनवटा मिन हुन्छ। त्यो लेखेर आफै हेर्न सक्नुहुन्छ। अब जहिले पनि पाँचवटामा कुरा गर्छ भने छैन, यो टर्म्सहरू नम्बर अफ टर्म्स फरक हुन सक्छ, नम्बर अफ मिन्स फरक हुन सक्छ। जहिले पनि तपाईँले सिम्पल कुरा बुझ्दाखेरि कि मिन्स नम्बर अफ मिन सोध्यो, कतिवटा मिन छ, यदि हामीलाई टर्म्सहरू दिएको छ भने हामी -2 गर्नुपर्छ। यदि हामीलाई के अरे मिन सोध्यो र नम्बर अफ टर्म्स नै दिएको छ भने -2 गर्नुपर्छ टोटल नम्बर अफ टर्म्समा। जस्तै यहाँ पाँचवटा टर्म्स थियो, -2 गर्नुभयो, तीनवटा मिन, हेर्नुहोस् तीनवटा मिन छ। हामीलाई मिन नै दिएको छ र हामीलाई टोटल टर्म्स सोधिरहेको छ भने मिन जतिवटा दिएको छ, जस्तै अहिले तीनवटा दिएको थियो, त्यसमा +2 गर्दा टोटल नम्बर अफ टर्म्स आउँछ है। यसरी फर्मुला जस्तो बुझ्दा नि भयो, नत्र लेखेर त आफै गर्न सक्नुहुन्छ। अब योहरू सोध्छ, अलिअलि बेसिक कुरा हो भन्नाले योहरू त आफै गर्न सक्नुहुन्छ। मिन भनेको पहिलो र अन्तिम बिचमा जतिवटा टर्म्सहरू छ सबैलाई मिन भन्छ, यति सिम्पल कुरा छ। अब हामीले मिन निकाल्ने फर्मुला पनि लेखिदिए। यदि पहिलो र के अरे तेस्रो, पहिलो टर्म छ तेस्रो टर्म छ, बिचमा एउटा मात्रै, अब पहिलो तेस्रो छ भने मिन कतिवटा होला? एउटा मात्रै मिन होला। पहिलो तेस्रो हाम्रो टर्म थाहा छ, बिचको मिन निकाल्नु पर्यो भने mean is equal to A plus B by 2 गर्दा हाम्रो अर्थमेटिक मिन आउँछ है, अर्थमेटिक मिन आउँछ। जियोमेट्रिकमा जाँदाखेरि अहिले गएको छैन। जियोमेट्रिक मिन यदि निकाल्नु पर्यो दुईटा बिचको, त्यति बेला रुट अन्डर एबी हुन्छ, त्योमा हामी अहिले गएको छैनौँ, त्यहाँ पनि जान्छौँ। यो यति मात्रै बुझ्नुभयो भने जस्तो एसीको क्वेसन गर्न सक्नुहुन्छ। क्वेसनमा जाँदाखेरि तपाईँले हेर्न सक्नुहुन्छ र क्वेसनमा हामी गइहाल्छौँ, धेरै कुरा हुँदैनौँ। एउटा क्वेसन हामी गर्छौँ, त्यसपछि जियोमेट्रिकमा फेरि जान्छौँ है। यहाँ क्वेसन हेर्नुहोस्, जे पनि क्वेसन आउन सक्छ, क्वेसन हेर्नुहोस्, क्वेसन चिन्नुहोस्। यो क्वेसन हेर्नुहोस्, यहाँ भनेको छ a student bought a Nepali dictionary from the Sajha Pustak Bhandar. He decided to learn new words in arithmetic sequence every day. On the first day, he learned 20 new words and on the fifth day 40 new words. हेर्नुहोस्, तपाई जस्तै एउटा स्टुडेन्टले के गरेको छ, यस्तै क्वेसन आउँछ है, यो आएकै क्वेसन हो र यसपालि पनि यस्तै आउँछ। क्वेसनमा कुन सिक्वेन्समा म क्वेसन सोधेको छु भनेर भन्दैन, आफै चिन्नु पर्छ, कहिलेकाहीँ भन्न पनि सक्छ। जस्तै यसमा हेर्नुहोस् त, एउटा नेपाली डिक्सनरी किनेको छ रे साझा पुस्तक भण्डारबाट। यो कुरा हाम्रो लागि इम्पोर्टेन्ट छैन। अब आउँछ कुरा इम्पोर्टेन्ट। उसले के डिसाइड गरेको छ कि उसले नयाँ वर्डहरू अर्थमेटिक सिक्वेन्समा अब सिक्ने हो, अर्थमेटिक सिक्वेन्समा नयाँ वर्डहरू सिक्ने हो भन्नाले यहाँ त भनिदियो कि म अर्थमेटिक सिक्वेन्समा सिक्छु भन्नाले यो क्वेसन त अर्थमेटिक सिक्वेन्सको नै छ, कहिलेकाहीँ नभन्न पनि सक्छ। हामीलाई गिभेनहरू नै यसरी दिन्छ कि आफै चिन्न सक्नुहुन्छ, तर यसमा भनेको छ यो क्वेसन अर्थमेटिक सिक्वेन्सको छ, हामी अर्थमेटिक सिक्वेन्सकै फर्मुलाहरू युज गर्छौँ। अब दिएको के के हो त हेर्नुहोस्। अब यहाँ दिएको के के हो, अन the first day, पहिलो दिन कतिवटा सिकेको छ अरे, 20वटा नयाँ वर्डहरू सिकेको छ। त्यसपछि फिफ्थ डे, पाँचौँ दिन भन्नाले डे टूमा कति सिक्यो मलाई थाहा छैन, डे थ्रीमा कति सिक्यो मलाई थाहा छैन, डे फोरमा कति सिक्यो मलाई थाहा छैन, तर डे फाइभमा 40वटा नयाँ वर्ड, फर्स्ट दिन 20वटा नयाँ वर्ड सिकेको छ, पाँचौँ दिनमा 40वटा नयाँ वर्डहरू सिकेको छ। अब यो सिक्वेन्स कुन हो भनिसकेको छ, अर्थमेटिक सिक्वेन्स हो भन्नाले यो सिक्वेन्स अर्थमेटिक हो। मैले यहाँ जब सबै फर्मुला अगाडि सिकाएको अर्थमेटिक सिक्वेन्सकै लगाउँछु। अब यति कुरा मात्रै गिभेन थियो। फर्स्ट टर्म भनेको के, हामीले ए ले डिनोट गर्छौँ जहिले पनि, भन्नाले ए is equal to 20 हो भनेर बुझ्नु पर्यो। अब यो कुराहरू लेख्नु पर्दैन, बुझाउनको लागि मात्रै यहाँ लेखेको हो। अब हामी यहाँ क्वेसन पढ्छौँ। बेसिक ए नम्बरको बेसिक हुन्छ, तपाईँले बुझ्नु भएको छ कि छैन त्यो यहाँबाट थाहा लाग्छ। यसमा त बुझ्नु भएको छैन भने त अर्को क्वेसनहरू पनि गर्न गाह्रै हुन्छ। धेरै सजिलो आयो भने मात्रै गर्न सक्नुहुन्छ, नत्र बुझ्नु त यो च्याप्टरमा पर्छ पर्छ, ओन्ली फर्मुला घोकेर हुँदैन। अब यहाँ हेर्नुहोस्, how many terms are there in an arithmetic sequence having 5 means. पाँचवटा मिनहरू भएको सिक्वेन्समा टोटल कतिवटा टर्म्सहरू हुन्छ। अब मैले स्टुडेन्टहरूलाई के हेर्छु भने चाहिँ फर्मुला घोकेको हुन्छ कि मिन पाँचवटा दिएको छ, म प्लस टू गर्छु, प्लस टू गर्छु अनि एन्सर जति आउँछ त्यो मेरो टोटल नम्बर अफ सिक्वेन्स हुन्छ। एन्सर त सही नै आउँछ, तर कन्फ्युज भइरहेको हुन्छ। कहिलेकाहीँ मिन पाँचवटा दिएको छ, अब त्यसमा माइनसै टू गरेर 3 एन्सर लेखिदिन्छ, किनभने कन्फ्युजन हुन्छ कि मिन दिएको छ भने प्लस टू गर्नुपर्छ, टर्म्स दिएको छ भने माइनस टू गरेर मिन निकाल्नुपर्छ। त्यो त याद गरेर गएको हुन्छ, कन्सेप्ट लिएर गएको हुँदैन। अनि त्यहाँ के हुन्छ, कन्फ्युजन हुन्छ, जहाँ प्लस टू गर्नुपर्ने त्यहाँ माइनस टू गरिदिन्छ र एन्सर रङ निकाल्न सक्छ। याद गरेकोमा त्यही इररहरू आउँछ। बुझेर गएको छ भने अब स्टुडेन्टले के गर्छ, रफमा लेख्छ। के लेख्छ कि पाँचवटा मध्यमा भएको समान्तरीय अनुक्रममा जम्मा कतिवटा पदहरू हुन्छ। अब त्यो लेखेरै चेक गरिहाल्छ कि एउटा सुरुको हेर्नुहोस्, मिन भनेको पहिलो र अन्तिमको बिचमा जतिवटा हुन्छ त्यो सबै मिन हुन्छ। र कतिवटा भनेको छ, पाँचवटा मिन भन्नाले M1, M2, M3, M4 र M5, पाँचवटा मिन भनेको थियो, पाँचवटा मिन लेखे। मिन कहाँ हुन्छ, पहिलो र अन्तिम टर्म्सहरू बिचमा मिन हुन्छ भन्नाले पाँचवटा मिन छ। अब तपाईँले हेर्नु गर्नुहुन्छ कि यो सिक्वेन्स बनिहाल्यो क्वेसन अनुसार, पाँचवटा मिन छ, मिन कहाँ हुन्छ, पहिलो र अन्तिम टर्महरू बिचमा मिन हुन्छ। अब यहाँ कतिवटा टर्म छ, अब त यहाँ याद गर्नु पर्दैन, गन्नु पर्छ। एउटा टर्म, दुईटा, तिनटा, चारटा, पाँच, छ, सात, सातवटा टर्म छ भन्नाले यसरी लेख्न सक्नुहुन्छ कि पाँचवटा मध्यमा भएको समान्तरीय अनुक्रममा कति, सातवटा पदहरू हुन्छ, सातवटा टर्म्सहरू हुन्छ। यो अर्थमेटिक होस् जियोमेट्रिक होस् दुइटैमा सेमै हुन्छ। अब त्यसपछि बी नम्बरमा जान्छौँ। बी नम्बरमा के भनेको छ, how many new words did he learn in the succeeding day, find it. हेर्नुहोस्, नेपालीवाला नेपालीमा पढ्नु होला। के भनेको छ कि उसले हरेक दिन कति कति नयाँ वर्ड, नयाँ नयाँ वर्डहरू थप्दै गइरहेको छ। हेर्नुहोस्, हरेक पछिल्लो दिन उनले अघिल्लो दिनभन्दा कति बढी शब्दहरू सिकिरहेको छ भन्नाले डे वानमा 20वटा सिकेको छ नयाँ वर्ड, डे टूमा अब मलाई त अहिले थाहा छैन, तर केही वर्ड त डे टूमा पनि सिकेको होला, योभन्दा अलि बढी नै सिकेको होला। किन मलाई कसरी थाहा भयो, किनभने पहिलो दिनमा 20वटा नयाँ वर्ड सिकेको छ, पाँचौँ दिनमा 40वटा नयाँ वर्ड सिकेको छ भन्नाले दोस्रो दिनमा योभन्दा त अलि बढी नयाँ वर्डहरू सिकेको होला। अब त्यो नयाँ वर्डहरू मलाई थाहा छैन, तर अब दुईटा, चारवटा, पाँचवटा, छवटा योभन्दा त बढी हाम्रो नयाँ वर्डहरू सिकेको होला। त्यही नयाँ वर्डहरू कतिवटा नयाँ वर्डहरू अर्को दिन के अरे पछिल्लो दिनभन्दा अघिल्लो दिन कति बढी नयाँ वर्डहरू सिकेको छ भनेर सोधिरहेको छ। भन्नाले यो मेरो टर्म 1 भयो, यो टर्म 2 भयो, यो टर्म 3 भयो, यो टर्म 4 भयो। सक्सिडिङ डेको डिफरेन्स सोधिरहेछ भन्नाले T4 minus T3 अथवा T3 minus T2 अथवा T2 minus T1 सोधिरहेको छ। यो भनेको के हो त? यो भनेको त डिफरेन्स हो। हेर्नुहोस्, यहाँ मलाई भनेको छैन कि डिफरेन्स निकाल, यहाँ मलाई भनेको छैन डिफरेन्स निकाल, ल्याङ्ग्वेजबाट बुझ्नुपर्छ। अब यसमा के भनेको छ, हरेक पछिल्लो दिन उनले अघिल्लो दिनभन्दा, यो पछिल्लो दिन भयो डे 2, अघिल्लो दिनभन्दा कति बढी छ भन्नाले डे वानमा 20वटा सिकेको थियो, डे टूमा केही अब बढी सिकेको होला, डे थ्रीमा त्योभन्दा अलिक बढी सिकेको होला, डे फोरमा त्योभन्दा नि अलिक बढी सिकेको होला, डे फाइभमा पनि अलिक बढी सिकेको होला। अब योभन्दा यो कतिले बढी सिकेको छ, यसको केही मान आउला।
अहिले मलाई थाहा थिएन, यदि यसको 25 आएको भए, यसको मलाई 25 थाहा भएको भए म के गर्थेँ, 25 माइनस 20 गर्थेँ र एन्सर मेरो 5 आउँथ्यो। यो के हो? डिफरेन्स हो। के हो रे? डिफरेन्स हो। यही सोधेको हो कि होइन? पहिला के सोधेको त्यो बुझ्नुपर्छ। पहिला यहाँ के सोधेको त्यो बुझ्नुपर्छ। तपाईँलाई भन्दैन कि यो फर्मुला लगा, मैले यो सोधेको छु, आफै बुझ्नुपर्छ। मलाई सोधेको डिफरेन्स हो। कसरी थाहा भयो? क्वेसन पढेर। हरेक पछिल्लो दिनमा उनले अघिल्लो दिनभन्दा कति बढी शब्दहरू सिके भन्नाले योबाट यो घटाउँछौँ, कति सिके त्यो आइहाल्छ। त्यो दुईटा घटाउनु भनेको डिफरेन्स हो। योबाट यो घटाउँदा नि त्यही कुरा आउँछ, किनभने हाम्रो डिफरेन्स त अर्थमेटिक भनेको छ, डिफरेन्स सेमै आउनु पर्यो भन्नाले डिफरेन्स निकाल्न सोधिरहेको छ। तर मलाई यो डे टूमा कतिवटा सिक्यो त्यो थाहा भएको भए यसरी नै निकाल्थेँ, तर यो 25 दिएको त छैन, कसरी निकाल्ने होला त डिफरेन्स? अब हेर्नुहोस् त, यो 25 मैले लेखिदिएँ, त्यो त तपाईँलाई सम्झाउनको लागि लेखेको छु। यहाँ त डे टूमा कतिवटा शब्दहरू, नयाँ शब्दहरू सिकेको छ दिएकै छैन। यदि दिएको भए घटाएर लेख्थेँ, दुईटाको दिएको भए म घटाएर लेखिदिन्थेँ ठ्याक्कै डिफरेन्स, तर त्यो दिएकै छैन। कुनै टर्म्सहरूको दिएको छ? छैन। अब कसरी निकाल्ने त डिफरेन्स? मलाई थाहा भइसक्यो डिफरेन्स चाहियो, यो बी नम्बरमा के चाहियो त्यो थाहा हुनु पर्यो पहिला। अब त्यो थाहा भइसक्यो त डिफरेन्स कहाँबाट निकाल्ने? दिएको के के हो, गिभेनमा के के छ त्यो हेर्ने। गिभेनमा हामीलाई बी नम्बरको लागि गर्दाखेरि फर्स्ट टर्म दिएको छ। फर्स्ट टर्म कति दिएको छ? 20 दिएको छ। त्यसपछि पाँचौँ दिन भन्नाले हाम्रो T5 दिएको छ, 40 दिएको छ, अरू केही कुरा दिएको छैन। मलाई निकाल्न भनेको छ डिफरेन्स। के निकाल्न भनेको छ? बी नम्बरमा डिफरेन्स। अब कसरी निकाल्ने त? T5 दिएको छ, ए दिएको छ, यिनीहरूकै फर्मुला युज गरेर निकाल्छौँ। T5 भनेको के हो? अब कुनै टर्म निकाल्नु छ मलाई, T5 होस् T4 होस्, कुनै टर्म निकाल्नु छ भने हामीसँग के फर्मुला थाहा छ? हामीलाई के थाहा छ? हेर्नुहोस्, जेनरल टर्मको formula TN is equal to के थाहा छ? कुनै टर्म निकाल्नु पर्यो भने a plus n minus 1 into d हामीलाई फर्मुला थाहा छ। तपाईँले भन्नुहुन्छ सर यसमा कुनै हामीले टर्म निकाल भनेर भनेकै छैन, किन लगाउनु भयो यो फर्मुला? मलाई साँच्चीकै भन्न त यो टिएन निकाल भनेर भनेको छैन, मलाई डिफरेन्स निकाल्न भनेको छ। यसमा डिफरेन्स आइरहेको छ, डी भन्ने हामीलाई लेटर भ्यारिएबल आइरहेको छ, त्यही निकाल्नु पर्ने छ, त्यसैले हामीले युज गर्न सक्छौँ। र यही किन गर्ने? यहीँबाट निस्किन्छ। डिफरेन्स निकाल्ने सजिलो फर्मुला त योहरू हो, TN minus TN minus 1। तर यहाँबाट हामीले निकाल्नै सक्दैनौँ, टर्म्सहरूको भ्यालु थाहै छैन। हामीले भ्यालु थाहा के के को छ त्यो वाला फर्मुला युज गर्नुपर्छ। यहाँ हेर्नुहोस्, टिएन भनेको अब मैले जुन युज गर्छु टी, हेर्नुहोस् एनको ठाउँमा म T5 यदि युज गरेँ भने, पाँचौँ टर्मको लागि युज गर्यो भने ए त फर्स्ट टर्म जति छ त्यति नै रहिरहन्छ। एनको ठाउँमा 5 युज गर्यो भने यहाँ के हुन्छ? 5 माइनस 1 हुन्छ। यसरी हेर्दाखेरि हेर्नुहोस्, T5 पनि थाहा छ मलाई, ए पनि थाहा छ मलाई, डी यदि थाहा छैन भने मजाले यहाँबाट निकाल्न सक्छु कि सक्दिनँ भन्नुहोस् त। T5 नि थाहा छ, ए नि थाहा छ। अब त्यस्तो अवस्थामा यहाँ डी मात्रै अननोन हुन्छ, निकाल्न सक्छु कि सक्दिनँ? मजाले सक्छु। त्यसैले यो फर्मुला युज गरेको हो। जहिले पनि टिएन is equal to यो जेनरल टर्म निकाल्न मात्रै युज गर्छु भन्ने छैन। गिभेनहरूमा यहाँ हेर्नुहोस्, 1 2 3 4वटा अननोन छ, चारवटामा 3वटा थाहा छ भने तपाईँले एउटा मजाले निकाल्न सक्नुहुन्छ। सबै थाहा थियो, डिफरेन्स मात्रै थाहा थिएन र यो फर्मुला लगाएर निकाल्न सक्छौँ। अब भ्यालुहरू पुट गरौँ त, भ्यालुहरू पुट गरौँ त। मैले अर्को पेजमा गरेँ। T5 को भ्यालु कति छ हेर्नुहोस्, 40 छ। अब मजाले आउँछ। T5 को भ्यालु कति छ? 40 छ। ए को भ्यालु कति छ? 20 छ। पहिलो टर्म दिएको छ 20। एन माइनस 1 भन्नाले एनको ठाउँमा त 5 आइसकेको छ, 5बाट ए घट्दा 4 भयो। डिफरेन्स निकाल्नु पर्ने छ। अब के भयो? 40 माइनस 20 is equal to 4d। घटाउनुहोस् त, 4d is equal to कति भयो? 20 भयो। र d is equal to कति भयो? 20 डिभाइड बाई 4 भन्नाले d is equal to 5 हाम्रो आयो, डिफरेन्स 5 आयो। भन्नाले पहिलो दिनमा 20वटा वर्ड सिकेको छ, दोस्रो दिनमा 25वटा, 20 भन्दा 5ले बढी भएर दोस्रो दिनमा 25वटा वर्ड सिकेको छ, तेस्रो दिनमा फेरि 5 बढेर 30वटा वर्ड सिकेको छ। हामीलाई निकाल्नु पर्ने के थियो कि पहिलो दिनभन्दा दोस्रो दिनमा कति बढी वर्डहरू सिक्छ। पहिलो दिनमा 20, त्योभन्दा अलि 5 बढेर सिक्छ। हामीले त्यही डिफरेन्स भनेको त्यही कतिले बढ्दै गइरहेछ, 5 5 नयाँ वर्ड बढ्दै गइरहेको छ। यहाँ 20वटा मात्रै नयाँ वर्ड सिकेको थियो, दोस्रो दिनमा नयाँ 25वटा वर्ड सिक्छ, तेस्रो दिनमा फेरि 5 एड भएर 30वटा नयाँ वर्ड सिक्छ। अर्थमेटिक सिक्वेन्स भनेकै समान डिफरेन्सले के हुन्छ, बढिराख्छ। यसरी हेर्दाखेरि 20, 25, 30, 35, 40, डे 5 मा हेर्नुहोस् ठ्याक्कै 40 पुगिहाल्छ, जुन 40 त हामीलाई नन पनि थियो। अब हेर्नुहोस् बी नम्बरको भइसक्यो, फेरि सी नम्बरमा जान्छौँ। फेरि सी नम्बरमा जाँदा नि तपाईँले के निकाल्नुपर्छ भने केही भनेको हुँदैन, ल्याङ्ग्वेजमा आफैले बुझ्नुपर्ने हुन्छ। ल्याङ्ग्वेजले के भनिरहेछ त्यो निकाल्नुपर्ने हुन्छ। इङ्ग्लिसवालाले इङ्ग्लिसमा, नेपालीवालाले नेपालीमा, बुझिएन भने अर्को ल्याङ्ग्वेजमा पढ्ने। जस्तै नेपालीवालाले नेपालीमा बुझेन भने इङ्ग्लिसमा पढ्ने, इङ्ग्लिसवालाले इङ्ग्लिसमा बुझेन भने नेपाली, दुइटै ल्याङ्ग्वेजको युज गर्ने। How many new words will be के रे, will be होइन, will he learn till के रे 10th day, दसौँ दिनसम्म, टिल 10th day भनेको छ। नेपालीवाला नेपालीमा पढ्नु होला। के भनेको छ क्वेसन राम्रोसँग पढ्नुपर्छ। दसौँ दिनसम्ममा उसले जम्मा कतिवटा नयाँ वर्डहरू सिकेको छ। स्टुडेन्टले के गरिदिन्छ, सी नम्बरमा T10 सोधेको छ भनेर निकालिदिन्छ। हामीलाई सोधेको के हो त, T10 सोधेको हो होइन। के भनेको छ, दसौँ दिनसम्ममा कतिवटा नयाँ वर्ड सिकेको छ भन्नाले यहाँ बुझ्नुपर्ने कुरा, डे 1 मा केही वर्ड सिकेको छ, डे 2 मा पनि केही वर्ड सिकेको छ, डे 3 मा पनि केही वर्ड सिकेको छ। यसरी गर्दा गर्दै डे 10 सम्म नयाँ वर्ड्सहरू सिकेको छ। मलाई यहाँ क्वेसनले के सोधेको छ कि दसौँ दिनसम्ममा जम्मा उसले कतिवटा नयाँ वर्ड सिके भन्नाले पहिलो दिनको पनि एड गर्नु पर्यो, दोस्रो दिनको पनि एड गर्नु पर्यो। यसरी एड गर्दा गर्दै दसौँ दिनसम्ममा जम्मा कतिवटा वर्ड सिक्यो त्यो निकाल्नु पर्ने छ। त्यो सोधिरहेको छ मलाई, दसौँ दिनसम्ममा उनले जम्मा कतिवटा नयाँ वर्ड सिके भनेर भनिरहेछ। भन्नाले पहिलो दिन दोस्रो दिन सबै जोडेर हामीले दसौँ दिनसम्म जोड्यो भने जम्मा उसले कतिवटा वर्ड सिक्यो त्यो आउँछ। भन्नाले यहाँ मलाई टर्म होइन, एसएन S10 सम्म सोधिरहेछ। एसएन भन्नाले अब दसौँ दिनसम्म भनिरहेछ, त्यसैले एनको ठाउँमा 10 भयो, एसएन सोधिरहेको छ। यो फर्मुला लगाउनु भयो भने रङ भइहाल्छ तपाईँको एन्सर। यदि यही ल्याङ्ग्वेजमा मलाई के भनिदिन्थ्यो भने दसौँ दिनसम्म नभनेर दसौँ दिनमा उनले जम्मा नयाँ कतिवटा वर्ड सिक्यो, दसौँ दिनसम्म नभनेर दसौँ दिनमा मात्रै भनेको भए, दसौँ दिनमा उनले कतिवटा नयाँ वर्ड सिके भनेर भनेको भए त्यति बेला के भइहाल्थ्यो, फेरि यो निकाल्यो भने रङ भइहाल्छ। त्यति बेला मलाई दसौँ दिनमा नयाँ वर्ड कतिवटा सिकेको छ त्यो कसले दिन्छ, T10ले दिन्छ। अब त्यो आफैले ल्याङ्ग्वेजले बुझ्नुपर्छ। सम्म भनेको छ सबै जोड्नु पर्यो। त्यो दिनमा मात्रै, पाँचौँ दिनमा भन्यो भने पाँचौँ दिनमा मात्रै पाँचौँ दिनको निकाल्नु पर्यो भन्नाले D5 भन्नाले D1 first term भयो, D5 fifth term, T5 निकाल्नु पर्छ त्यति बेला। तर मलाई पाँचौँ दिनसम्ममा टोटल कतिवटा वर्ड सिक्यो भन्नाले पहिलो पनि सिकेको जोड्नु पर्यो, दोस्रो दिन सिकेको पनि जोड्नु पर्यो, तेस्रो चौथो जहाँसम्म भनेको छ त्यहाँसम्म जोड्नु पर्यो। त्यति बेला हामीले समवाला फर्मुला युज गर्नु पर्यो। त्यो थाहा भइसके अब फर्मुला युज गर्छौँ। एसएन को फर्मुला के छ अर्थमेटिक सिक्वेन्समा, n by 2 into 2a plus, मैले फर्मुला अगाडि नै लेखाइदिएको छु, यही फर्मुला थियो। भ्यालु पुट गर्छौँ, अहिले निकाल्नु S10 छ भन्नाले 10 डिभाइड बाई 2 भयो, 2 इन्टु पहिलो टर्म दिएकै थियो, कति दिएको थियो, 20 दिएको थियो, एन हाम्रो कति 10 माइनस 1, डिफरेन्स हामीले अगाडि भर्खर निकालेको बी नम्बरमा कति आएको छ, हाम्रो डिफरेन्स कति आएको थियो रे, हाम्रो डिफरेन्स यही छ है, कहाँ छ कहाँ छ कहाँ छ डिफरेन्स कति निकाल्यौँ हामीले, कहाँ निकालेको थियौँ डिफरेन्स, डिफरेन्स निकाल्यो कि निकालेनौँ हामीले, निकाल्न त निकालेकै हो, यहाँ छ डिफरेन्स 5 आयो भन्नाले डिफरेन्स 5। अब हामी क्यालकुलेट गर्छौँ, 5 यो डिभाइड गर्नुहोस् 5, यो मल्टिप्लाई गर्नुहोस् 40, 10बाट 1 9, 9 इन्टु 5 गर्दाखेरि 45।
अब यो गर्दाखेरि कति आउँछ? 425 आउँछ होला। क्यालकुलेट गर्नुहोस्। यो भयो कति हाम्रो 85, 85 इन्टु 5 गर्दाखेरि 425 हुन्छ। क्यालकुलेटरले क्यालकुलेट गर्नु होला। भन्नाले 10 दिनसम्ममा उनले 425 वटा नयाँ वर्डहरू सिकेको रहेछ। यति गर्नुभयो भने तपाईँको 5 मार्क्समा यदि यो सोधेको होला, 5मा 5 मार्क्स मजाले आइहाल्छ। यो अगाडि पालि भन्दा नि अगाडि 80 सालमा सोधेको क्वेसन थियो। यस्तै क्वेसन यसपालि नि मजाले आउँछ। अब मैले एउटा अर्थमेटिकको गराएँ, यस्तै तपाईँलाई क्वेसन सोध्ने हो। अब म जियोमेट्रिकको कुरा गर्छु है। के को कुरा गर्छु? जियोमेट्रिक सिक्वेन्सको कुरा गर्छु। त्यो कुरा गर्न त बाँकी नै छ। त्यसमा के हुन्छ? रेसियो इक्वल हुन्छ। अब जियोमेट्रिक सिक्वेन्सको कुरा गरौँ, त्यसको फर्मुलाहरू बुझौँ। जियोमेट्रिक सिक्वेन्समा के हुन्छ? जस्तै एउटा सिक्वेन्स लेखेँ मैले, 1, 2, 4, 8, 16, यसरी बढ्दै गइरहेछ। यहाँ हेर्दाखेरि डिफरेन्स हेर्नुहुन्छ भने यसमा 1ले बढ्यो, यसमा 2ले बढ्यो, यसमा 4ले बढ्यो भन्नाले डिफरेन्स फरक फरक छ। तर यहाँ हेर्नुहोस् त, दुई दुईले मल्टिप्लाई भइरहेको छ। दुई दुईले मल्टिप्लाई हुँदै भन्नाले दोबर हुँदै बढिरहेको छ। दुईले मल्टिप्लाई हुनु भनेको दोबर हुँदै गइरहेको छ। भन्नाले यिनीहरूको के छ? रेसियो सेम छ। डिभाइड गर्नुहोस् त, 2 डिभाइड बाई 1 कति आयो? 2 नै आयो। 4 डिभाइड बाई 2 कति आयो? 2 नै आयो। 8 डिभाइड बाई 4 कति आयो? 2 नै आयो। भन्नाले रेसियो के आइरहेछ? रेसियो यसमा सेम आइरहेछ। भन्नाले रेसियो सेम आइरहेको छ। जियोमेट्रिक सिक्वेन्स रेसियो कसरी निकाल्छ? TN divide by TN minus 1। जुन पनि हामीले टर्म लिन पाउँछौँ, फर्स्ट बाहेक। सेकेन्ड लिँदाखेरि यहाँ तल फर्स्टले डिभाइड गर्नुहोस्, थर्ड लिँदाखेरि सेकेन्डले डिभाइड गर्नुहोस्। जति लिनुहुन्छ त्योभन्दा एक कमले यहाँ तल डिभाइड गर्नुपर्छ, अनि रेसियो आइहाल्छ। Ratio same, geometric sequence. Geometric sequence हेरिसकेपछि क्वेसनमा यदि जियोमेट्रिक सिक्वेन्सको कुरा भएको छ भने अब कुन फर्मुलाहरू युज गर्ने त? त्यति बेला हामीलाई अब कुनै टर्म निकाल्न भन्यो भने टिएनको फर्मुला के हुन्छ? ए इन्टु आरको पावरमा एन माइनस 1। अब 10औँ टर्म भन्यो भने एनको ठाउँमा 10 भइहाल्छ। पहिलो टर्म जे दिएको हुन्छ सुरुमा त्यो भइहाल्यो। रेसियो यसरी निकाल्न सक्छौँ, मजाले आउँछ। सम सोध्न सक्छ, यिनीहरूको सम कति हो त अब टिएनसम्म, त्यो सोध्न सक्छ। त्यति बेला हामीले के लेख्छौँ? समको फर्मुला। समको फर्मुला लेख्छौँ ए इन्टु 1 माइनस आरको पावरमा n divide by 1 minus r। के अरे? 1 minus r। यहाँ के हुन्छ भने चाहिँ यो लेख्दा नि यो एन्सर त आउँछ, समको एकदम एक्ज्याक्ट एन्सर आउँछ, केही फरक पर्दैन। तर तपाईँहरूको बुकमा के भन्छ भने चाहिँ तपाईँको यहाँ क्यालकुलेसन गर्दा माइनसहरू आउँछ, पछि त कट्ने नै हो त्यो माइनस, तर माइनसहरू आएर झ्याउ हुन सक्छ। त्यसैले तपाईँको बुकमा कसरी लेखेको हुन्छ भने चाहिँ यदि रेसियो हाम्रो के त रे 1 भन्दा सानो छ भने यो युज गर्ने। रेसियो अहिले 1 भन्दा ठुलो छ, त्यस्तो बेलामा यो युज गर्नुभयो भने रङ त हुन्न, तर तपाईँको अलि झ्याउ हुन सक्छ। माइनस यहाँ माथि नै आउँछ, तल नै आउँछ, त्यो माइनस माइनस कटेर एन्सर त मिलिहाल्छ मजाले, मार्क्स पनि काटिँदैन। तर यो बुझिराख्नुहोस्, रेसियो 1 भन्दा सानो छ भने यो युज गर्ने, अनि रेसियो 1 भन्दा ठुलो छ भने त्यति बेला ए इन्टु 1 माइनस 1 माइनस के रे 1 माइनस होइन, अब माइनस योबाट कमन लिनुहोस्। कमन लिने बित्तिकै के हुन्छ? RN minus 1 divide by R minus 1। यदि रेसियो हाम्रो के छ 1 भन्दा ठुलो छ भने यो समको फर्मुला युज गर्ने। एकदम सिम्पल छ, दुइटै एउटै कुरा हो, जुन युज गर्दा नि जहिले पनि हुन्छ। तर अब यसरी युज गर्नुभयो ठ्याक्कै हेरेर भने तपाईँको माइनस साइनहरू आउँदैन र त्यो पछि काट्नु पर्दैन। अब यति कुरा बुझिसकेपछि कहिलेकाहीँ यस्तो हुन्छ, हामीलाई रेसियो के रे 1 के रे 1 र माइनस 1 बिचको रेसियो दिएको हुन्छ अथवा कुनै सिक्वेन्सको हुन्छ, के रे रेसियो 1 र माइनस 1 बिचको, र हामीलाई के निकाल्नु पर्ने हुन्छ? Sum of infinity. Term fix हुँदैन, टर्म यहाँबाट लेख्दै लेख्दै जस्तै 1, 0.5, 0.25 यसरी टर्महरू गइरहेको छ इन्फिनिटीसम्म।
त्यति बेला यस्तोमा रेसियो यसको निकाल्नुहोस् त, तपाईँको रेसियो के आउँछ, यसको रेसियो निकाल्नुहोस् त, 0.5 डिभाइड बाई 1 गर्नुहोस् त क्यालकुलेटरमा, 1/2 आउँछ होला। रेसियो के छ, 1 भन्दा सानो छ, माइनस 1 भन्दा ठुलो छ। यस्तो बेलामा मलाई सम अफ इन्फिनिटी कति टर्म भनेको छैन, इन्फिनिटीसम्म जहाँसम्म लेख्न सक्नुहुन्छ तपाईँहरूले त्यहाँसम्मको सम निकाल्न सक्छु, सोध्न सक्छ कहिलेकाहीँ। त्यसको फर्मुला के छ, A divide by 1 minus R हुन्छ यसको फर्मुला, सम अफ इन्फिनिटीसम्म, जहाँ आर कति हुनु पर्यो, 1 र माइनस 1 को बिचमा हुनु पर्यो। 1 अथवा 1 भन्दा ठुलो हुनु भएन, 1 अथवा के रे 1 अथवा 1 भन्दा सानो हुनु भएन। 1 भयो नि भएन है, 1 भयो भने त इन्फिनिटी एन्सर 0, यहाँ 1 माइनस 1 0 भइहाल्छ, 0 ले केही कुरामा डिभाइड भयो भने त फेरि के रे फेरि के आइहाल्छ, इन्फिनाइट आइहाल्छ, त्यसैले त्यो पनि हुनु भएन। अब यति कुरा यो फर्मुलाहरू जानिसकेपछि तपाईँले मजाले गर्न सक्नुहुन्छ। तर यसमा पनि मिनको कुरा अगाडि जस्तै छ, मिन निकाल्नु पर्यो भने फर्मुला मात्रै फरक छ। मिन निकाल्नु पर्यो भने ए इन्टु आरको पावर एन, हेर्नुहोस् त्यहाँ पनि एन माइनस वानको ठाउँमा एन लेखेका थिएँ, यहाँ पनि एन माइनस वानको ठाउँमा एन लेखेको छु। त्यहाँ मैले लेख्दाखेरि त्यहाँबाट हेरेर पनि किन माइनस वान नभएको त्यो हेर्न सक्नुहुन्छ। जस्तै पहिलो टर्म र अन्तिम टर्म छ र बिचमा एक दुईटा तिनटा जति नै हुन सक्छ मिनहरू छ। अब मलाई निकाल्नु पर्यो मिन। यो मिन भनेको सेकेन्ड टर्म हो, सेकेन्ड टर्मलाई फर्स्ट मिन भन्छ, सेकेन्ड टर्मलाई फर्स्ट मिन भन्छ। त्यसैले यहाँ हेर्नुहोस् त, पहिला हामीले टर्म निकाल्दाखेरि एन माइनस वान गर्नु पर्थ्यो। अब यो फर्स्ट टर्म भना के अरे फर्स्ट टर्म अब मिनमा आउँदैन, सेकेन्ड टर्मबाट मिनमा आउँछ। त्यसैले यहाँ माइनस वान हटेर सेकेन्ड टर्म भनेको फर्स्ट मिन भइहाल्छ। त्यसैले यहाँ माइनस वान हटेर एन मात्रै रहन्छ। जहिले पनि यसमा पनि सेम लजिक, कतिवटा मिन हुन्छ कतिवटा टर्म हुन्छ, मिन दिएको छ कतिवटा टर्म हुन्छ भनेर सोध्यो, अथवा कतिवटा हामीलाई के अरे मिन दिएको छ, टोटल टर्म कतिवटा छ त्यो भन्यो भने प्लस टू गर्ने। कसरी, यहाँबाट हेरेर यदि हामीलाई के दिएको छ, टोटल टर्म्सै दिएको छ र नम्बर अफ मिनै निकाल्नु छ भने हामीलाई थाहा छ मिन कहाँ हुन्छ, पहिलो र अन्तिम टर्महरू बिचमा हुन्छ। नम्बर अफ मिन निकाल्नु छ भने दुईटा टर्म पहिलो र अन्तिम घटाउनु पर्यो अनि हाम्रो मिन आइहाल्छ। त्यो हामीले कुनै याद गर्ने कुरा होइन, आफै लेखेर गनेर गर्न सक्नुहुन्छ। अब यो फर्मुलाहरू मेन त मैले फर्मुलाहरू लेखाइदिएँ, यो फर्मुलाहरू बुझिसकेपछि तपाईँले गर्न सक्नुहुन्छ क्वेसन। अब मैले एउटा क्वेसन गराएँ, यो क्वेसन हेर्नुहोस्, यो क्वेसन केमा छ, यो समान्तरीयमा छ भन्नाले यो आफैले गर्नु होला होमवर्क, यो त मैले गराइसकेको छु। यो वाला यस्ता क्वेसन आउन सक्छ, आएको पनि छ। मैले गराउने भनेको जियोमेट्रिककै हो। अब जियोमेट्रिकको हेर्नुहोस्, यहाँ भन्न त भनेको छैन होला, अब भनेको छ कि छैन हेर्नुहोस् त, भन्न पनि सक्छ नभन्न पनि सक्छ, आफै चिन्नुपर्छ। अब के को हो मलाई अहिले थाहा छैन, पढे चाहिँ थाहा हुन्छ। के भनेको छ, मोर देन सिक्स फाइभ के अरे 650 स्पेसिज अफ बर्ड्स, के अरे 650 प्रजातिका चराहरू कहाँ छ अरे, अरुण भ्यालीमा छ। जसमध्ये के भनेको छ, the total number of birds of 10 species, 10वटा प्रजातिका चराहरूको सङ्ख्या, प्रजाति त धेरै छन् तर त्यो मध्ये कुनै स्पेसल 10वटा प्रजातिहरू लिएको छ र त्यो प्रजातिहरूको सबै चराहरूको सम गर्दाखेरि कतिवटा प्रजाति लिएको छ, 10वटा प्रजाति। त्यो 10वटा प्रजातिमा अब काग होला, परेवा होला, उल्लु होला, अरू के के हुन्छ, ढुकुरहरू सबै 10वटा मयुरहरू गरेर अब के के लिएको त थाहा छैन, तर 650बाट 10वटा प्रजाति मात्रै लिएको छ। तिनीहरूको सम यति छ अरे। र अझै के भनेको छ, वेयर वान स्पेसिज is, एउटा स्पेसिज अर्को भन्दा के छ, डबल छ। भन्नाले पहिलो स्पेसिज, पहिलो प्रजातिलाई मैले टी वान माने, दोस्रोलाई टी टू माने, यसरी गर्दा गर्दै टी टेनसम्म छ अरे, किनभने 10वटा प्रजाति छ। यिनीहरूको सम भन्नाले यिनीहरूको सम सबैलाई जोडियो भने 10वटा छ, त्यसैले S10 लेखे। कति दिएको छ हेर्नुस् त, क्वेसन बुझ्नु पर्यो, त्यो अनुसार गिभेन लेखिहाल्नु पर्यो। कति दिएको छ? 204600, 2,04,600 टोटल चाराहरू छन्। पहिलो चारादेखि अन्तिम चारासम्म सबैलाई जोडियो भने, सबै स्पेसिसका चाराहरूलाई जोडियो भने हाम्रो यति दिएको छ भन्नाले S10 दिएको हो। र अझै के भनेको छ? पहिलो चारा भन्नाले पहिलो स्पेसिसको, पहिलो प्रजातिको चारा भन्दा दोस्रो प्रजातिको चारा के छ? दोबर छ भन्नाले रेसियो कति दिएको छ? 2 दिएको छ। दोबर भन्नुको अर्थ के अरे? रेसियो 2 दिएको छ। यसरी T3 भन्नाले यो दुईटालाई डिभाइड गर्दा नि रेसियो 2 नै आउनु पर्यो, किनभने दोबर भनेको छ। अब यति कुरा हामीलाई दिएको थियो र हामीले कहिले थाहा भयो कि यो जियोमेट्रिक सिक्वेन्स हो? कसरी थाहा भयो? किनभने यहीँ भनेको थियो कि डबल भइरहेको छ चाराहरूको सङ्ख्या, पहिलोभन्दा दोस्रोमा डबल, दोस्रोभन्दा तेस्रोमा फेरि डबल, तेस्रोभन्दा चौथोमा फेरि डबल, डबल भइरहेछ भन्नाले 2 गुणाले बढिरहेको छ। गुणाले बढ्नुको अर्थ कुन सिक्वेन्स हो? Geometric sequence. केही समान अन्तरले बढिरहेको भए त्यति बेला अर्थमेटिक हुन्थ्यो। अहिले गुणाको कुरा आयो, रेसियोको कुरा आयो, त्यसैले यो जियोमेट्रिक सिक्वेन्स हो। अब जियोमेट्रिक सिक्वेन्सको फर्मुला युज गर्नुपर्छ। अब यति कुरा थाहा भइसकेपछि अब हामी यहाँ क्वेसन पढ्छौँ। त्यही सोधेको छ कि टु which के अरे sequence of the given context is related, कुन सिक्वेन्समा रिलेटेड छ यो क्वेसन। त्यो यदि बुझ्नु भएन भने त सबै मार्क्स त्यत्तिकै गइहाल्यो तपाईँको। यो हाम्रो क्वेसन रेसियो दिएको कारणले दोबर भइरहेको छ, पहिलो प्रजातिभन्दा दोस्रो र दोस्रोभन्दा तेस्रो, तेस्रोभन्दा चौथो के भइरहेछ? दोबर भइरहेछ। क्वेसनले भनेको छ डबल भइरहेछ, नेपालीमा दोबर भनेर भनेको होला, भनेको छ भन्नाले यो कुन कन्टेक्स्टमा छ? हाम्रो जियोमेट्रिक सिक्वेन्समा छ। अब त्यही जियोमेट्रिक सिक्वेन्स लेखिदिनुहोस्, तपाईँले 1 मार्क्स पाउनुहुन्छ। बी नम्बरमा जान्छौँ। Find the number of birds of minimum first species. पहिलो चारा, पहिलो प्रजातिका चाराको सङ्ख्या निकाल्न भनेको छ। हेर्नुहोस्, पहिलोभन्दा दोस्रो प्रजातिको दोबर, दोस्रोभन्दा तेस्रोको के हुन्छ? दोबर हुँदै जान्छ। भन्नाले सबभन्दा कम त पहिल्यै प्रजातिको होला र त्यही पहिलो प्रजातिको निकाल्न भनेको छ। तपाईँलाई थाहै छ पहिलो टर्मलाई हामीले एले पनि डिनोट गर्छौँ, भन्नाले ए को भ्यालु हामीलाई निकाल्न भनेको छ। कसरी निकाल्ने होला त? अब हामीले ए को त कुनै छुट्टै फर्मुला याद गरेको छैनौँ, कुन फर्मुला लगाउने त? अब त्यसको लागि हामीले हेर्नुपर्छ गिभेन के छ, सम छ, S10 given छ, रेसियो गिभेन छ। मलाई जे कुराहरू गिभेन छ त्यसकै फर्मुला लगाइदिन्छु म। S10, अब S10 को त याद गर्नु भएको छैन, SN को याद गर्नु भएको छ, त्यही फर्मुला लगाइदिन्छु, किनभने जे गिभेन छ त्यो अनुसारको फर्मुला लगाउनु पर्छ। S10 भन्नाले SN given छ र आर गिभेन छ। अब त्यहीको फर्मुला SN को फर्मुला लगाउँछु। के थाहा छ त? के थाहा छ तपाईँले? थाहा छ ए इन्टु के छ रे, के छ भन्नुहोस् त? RN minus 1 divide by R minus 1। अब तपाईँले यसलाई उल्टा 1 माइनस आरको पावरमा n divide by 1 minus R गर्दा नि रङ त हुँदैन, तर रेसियो 1 भन्दा ठुलो छ भने आर अगाडिमा लेख्नु होला 1 भन्दा, त्यो बुझ्दा नि भइहाल्यो। अब त्यसपछि यहाँ हामीले भ्यालुहरू पुट गर्छौँ। हेर्नुहोस्, मलाई S10 थाहा छ, त्यसैले SN होइन S10 थाहा छ, त्यसैले म यसलाई SN होइन S10 बनाउँछु। एनको ठाउँमा कति राख्छु? 10 राख्छु। 10 राख्ने बित्तिकै के भयो? एनको ठाउँमा 10 आइहाल्यो। अब यस्तो आयो। अब त्यसपछि के के कुरा थाहा छ अझै पुट गरौँ। S10 को भ्यालु थाहा छ, S10 को भ्यालु के छ? थाहा छ, S10 को भ्यालु थाहा छ। अब S10 को भ्यालु लेखौँ त। ए भनेको फर्स्ट टर्म भनेको कति रे? फर्स्ट टर्म हामीलाई दिएको छैन, निकाल्नै त छ त्यो। अब अर्को S10 कति छ? S10 हेर्नुहोस् त, यहाँ दिएको छ 2,04,600। अनि त्यसपछि हाम्रो आर रेसियो कति दिएको छ? 2 दिएको छ। 2 को पावरमा 10 माइनस 1। अब तपाईँसँग कुन क्यालकुलेटर छ? साइन्टिफिक छ भने आरको फेरि 2, साइन्टिफिक छ भने आरको पावर 10 जस्ताको त्यस्तै राखिदिनु होला। छैन भने सिम्पल क्यालकुलेटर 10 चोटि 2लाई मल्टिप्लाई गर्नुहोस्, कति आउँछ? 10 चोटि 2लाई मल्टिप्लाई गर्नुहोस्। यहाँ मैले अब कहाँ गरेँ, मैले यसलाई अब यो साइड गरेँ, यो साइड गरेँ। यहाँ हेर्नुहोस्, अब मलाई के निकाल्नु छ? अब मलाई ए निकाल्नु छ, क्यालकुलेसन गर्नु पर्यो। ए बाहेक सबै कुरा थाहा छ। अब दुईबाट ए घटाउँदा तल त एक नै भइहाल्छ, तलको समस्या भएन। यो टूको पावर 10 गर्नुहोस् त, 2,04,600 is equal to, हेर्नुहोस्, ए अनि इन्टु टूको पावर 10 गर्नुहोस् त कति आउँछ क्यालकुलेटरमा। तपाईँसँग साइन्टिफिक छ भने साइन्टिफिक पनि लान दिन्छ है इक्जाममा, साइन्टिफिक किनिहाल्नुहोस्, 11 12मा पनि काम लाग्छ। यो टूको पावर 10 गर्दाखेरि कति हुन्छ? 1024 हुन्छ होला। तपाईँसँग क्यालकुलेटर सिम्पलवाला छ भने 10 चोटि टूलाई मल्टिप्लाई गर्नुहोस्, आफूले पनि गर्न सक्नुहुन्छ। 1024 हुन्छ, माइनस वान, यो minus one divide by two minus one one भयो। वान नलेख्दा नि हुन्छ, किनभने तल वानले केही फरक पार्दैन। अब मैले के गर्छु, ए इन्टु यो 2024बाट ए घटाउनुहोस् त के भयो? 2000 होइन, 1024बाट ए घटाउनुहोस् त 1023। यो कति छ? 204600। अब ए को भ्यालु निकाल्नुहोस्, तपाईँले त्यही सोधेको थियो, मजाले गर्न सक्नुहुन्छ। अब कति हुन्छ यो गर्नुहोस्, डिभाइड गर्नुहोस् त 200 हुन्छ। यानि कि तपाईँको फर्स्ट टर्म आइसक्यो, त्यही त सोधेको थियो। फर्स्ट टर्म आयो, कति आयो, कति आयो हेर्नुहोस् त। फर्स्ट टर्म तपाईँको कति आयो? 200। भन्नाले पहिलो प्रजातिको सङ्ख्या 200 छ। अब पहिलो प्रजातिको सङ्ख्या 200 छ भने दोस्रो प्रजातिको कति होला? अब के अरे दुई गुणाले बढिरहेछ भन्नाले दोस्रोको 400 होला, तेस्रोको फेरि 800 होला, दुई गुणाले बढिरहेको छ। सोधेको छैन, मैले त्यत्तिकै भने हो। अब सी नम्बरमा जाऊँ। सी नम्बरमा के छ? यसको त यो आन्सर आयो, काम खतम। सी नम्बरमा भनेको छ चौथो प्रजातिका चराहरूको सङ्ख्या दोस्रो प्रजातिका चराहरूको सङ्ख्याको कति गुणा हुन्छ? हेर्नुहोस्, अब यहाँ क्वेसन जे सोधेको छ त्यो अनुसार काम गर्नुपर्छ। यसको हामीले कुनै फर्मुलाहरू याद गरेको हुँदैनौँ। के सोधेको छ कि चौथो प्रजातिका सङ्ख्या भन्नाले यो पहिलो भयो, चौथो भनेको T4 भयो, चौथो प्रजातिका चराहरूको सङ्ख्या दोस्रो प्रजाति, दोस्रो भन्नाले पहिलो T1 भयो भने T2 दोस्रो भयो, दोस्रो प्रजातिका चराहरूको सङ्ख्याको कति गुणा छ? अब कति गुणा छ भन्नाले हामी T4 पनि निकाल्छौँ, T2 पनि निकाल्छौँ अनि हेर्छौँ, कम्पेयर गर्छौँ कति गुणाले T2 भन्दा T4 बढी छ। जति गुणाले बढी हुन्छ त्यो हामी लेखिदिन्छौँ, हाम्रो एन्सर आइहाल्छ। पहिला के निकाल्छौँ हामी? T4 निकाल्छौँ। T4 निकाल्नको लागि टिएनको फर्मुला, सी नम्बरको लागि टिएनको फर्मुला हेर्नुहोस्, हामीले जे पनि सोध्न सक्छ, जे नि सोद्धा हामीले त्यही फर्मुलाहरू युज गर्ने हो, कुनै एक्स्ट्रा चाहिँदैन, जे मैले लेखाएको छु, तर क्वेसन अनुसार मजाले काम गर्नु होला। टिएन is equal to के हुन्छ अरे? A plus n minus one into D वाला लेख्नुभयो भने रङ भइहाल्छ, किनभने जियोमेट्रिक छ। जियोमेट्रिकमा के हुन्छ अरे? ए इन्टु आरको पावर एन माइनस वान हुन्छ। अब टिएनको ठाउँमा कुन हामीलाई फोर्थ टर्म निकाल्नु पर्ने छ भन्नाले T4, ए हामीलाई थाहा भइसक्यो कति? 200, 200। आर भनेको कति छ? 2 छ। एन भनेको फोर माइनस वान भन्नाले 200 इन्टु आर भनेको कति रे? आर भनेको हाम्रो कति छ? आर भनेको 2 छ। मैले यहाँ राखिदिँदा हुन्थ्यो पहिला नै। आर भनेको कति छ? 2 छ। हामीलाई त थाहा छ त्यो दोबर भइरहेको छ भन्नाले 2 मैले अगाडि नै भनिसकेको थिएँ, यानि कि टूको पावरमा चारबाट एक घटाउँदा थ्री भयो। अब यो टूको पावर क्युब कति भयो? टूको पावर क्युब भन्नाले तिनचोटि टूलाई मल्टिप्लाई गर्नुहोस्, 8 भयो। अनि 8 इन्टु 200 गर्दाखेरि यो कति भयो? 1600। भन्नाले चौथो प्रजातिको सङ्ख्या 1600 छ। त्यस्तै मैले दोस्रोको निकाल्दाखेरि कम्पेयर मलाई चौथो र दोस्रोको गर्नु छ, त्यसैले दोस्रोको निकाल्दाखेरि ए कति छ? 200, आर कति छ? 2 छ, एन अहिले कति दोस्रोको निकाल्दैछु त्यसैले 2 भयो। अनि हामीले यसलाई सोल्भ गर्दाखेरि के भयो? टू माइनस वान, पावर घटाउनुहोस्, टू माइनस वान वान भयो, टूको पावर वान भनेको टू नै भयो, भन्नाले यो 400, दोस्रो 400 छ, चौथो 1600 छ। अब कति गुणाले बढी छ हेर्दाखेरि नै थाहा हुन्छ, 4 गुणाले बढी छ। थाहा हुँदैन भने के गर्ने? यो दुईटाको रेसियो निकाल्ने। के गर्ने? रेसियो निकाल्ने।
थाहा भइहाल्यो भने यो 4 गुणाले बढी छ भने त्यत्तिकै लेख्दा नि भयो, नत्र रेसियो निकाल्ने। के निकाल्ने? T4 divide by T2 भन्नाले 1600 डिभाइड बाई 400। कस्तो आयो यो? कस्तो आयो? काट्नुहोस् त, यो 4:1 आयो, 4:1। काट्नुहोस् त, दुईटा जेरो कट्यो, 4 चौका 16, तल 1 रह्यो, माथि 4 रह्यो, केही रहेन भने 1 रहन्छ डिभाइडमा, त्यो त थाहा छ। 4 चौका 16, माथि 4 रह्यो, तल केही रहेन, 1 रह्यो। भन्नाले 4:1 हाम्रो रेसियो आयो टी के अरे T4 र T2 को। त्यो भन्नुको अर्थ यो 4:1 भन्नुको अर्थ कि T2 भन्दा T4 के छ? 4 गुणाले बढी छ। त्यही लेखिदिनु पर्छ कि चौथो प्रजातिको, T4 T2 नलेख्नु होला, अब ल्याङ्ग्वेजमै लेख्नु होला, चौथो प्रजातिको चराहरू दोस्रो प्रजातिको चराभन्दा 4 गुणाले बढी छ। त्यो लेखिदिनु भयो भने तपाईँले फेरि 2 मार्क्स पाइहाल्नु भयो, 2 मार्क्स पाइहाल्नु भयो। यति गर्दा जियोमेट्रिक सिक्वेन्सको पनि क्वेसन यसरी नै गर्न सक्नुहुन्छ। फर्मुला त जे मैले लेखाएँ त्यतिबाट नै आउने हो, तर ल्याङ्ग्वेज बुझ्नुपर्छ। यहाँ धेरै मैले क्वेसनहरू अर्को अर्को पनि राखेको छु, तर यो पनि जियोमेट्रिक सिक्वेन्सकै क्वेसन हो। यो तपाईँ स्क्रिनसट लिनुहोस् त, गर्ने ट्राई गर्नुहोस् त, यो पनि त्यहीवाला क्वेसन हो। तपाईँले यदि राम्रोसँग कन्सेप्ट थाहा छ, कन्सेप्ट त मैले भनिसकेँ, त्यही कन्सेप्ट हो, केही अब बढी सिक्नु पर्दैन। अब कुरा के रह्यो भने क्वेसनले के भनेको छ त्यो अनुसार काम गर्नु पर्यो। त्यो तपाईँको एक्सपेरियन्स कसरी बढ्दै जान्छ, तपाईँले धेरै प्र्याक्टिस गर्नुभयो भने। मैले अब जति धेरै गराउँदा नि तपाईँले आफैले गर्नु भएन भने तपाईँले इक्जाममा गाह्रै लाग्ने हो क्वेसन। क्वेसन इक्जाममा सजिलो बनाउनको लागि सरले सजिलो सोधिदिँदैन तपाईँको लागि। सरले त के अरे सजिलै क्वेसन सोधेको हुन्छ, तर तपाईँको लागि गाह्रो भइहाल्छ। किन? किनभने तपाईँले प्र्याक्टिस गर्नुभएको हुँदैन। प्र्याक्टिस त्यसैले धेरै गर्नुपर्छ। प्र्याक्टिस कहाँबाट गर्ने त? 10 सेटबाट गर्ने हो। यो च्याप्टरको सिक्वेन्स एन्ड सिरिजको 10-20 वटा क्वेसन पास्ट इयरमा 2080 साल 81 सालहरूमा सोधेको सबै क्वेसन सोल्भ गर्ने हो। मोडेल सेटमा भएको क्वेसनहरू सोल्भ गर्ने हो। त्यसपछि यो च्याप्टरको मजाले गर्न सक्नुहुन्छ। आजै यो तपाईँले पुरै हेर्नुभयो भने अब मोडेल सेटको अझै क्वेसनहरू सोल्भ गर्नुहोस्। यहाँ पनि मैले क्वेसनहरू लेखाइदिएको छु, योहरू पनि सोल्भ गर्नु होला। यहाँ क्वेसनहरू छ, स्क्रिनसट लिँदा हुन्छ। आज हामी यति नै गर्छौँ। तपाईँलाई भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। Thank for watching. पढ्दै गर्नु होला र म्याथका धेरै भिडियोहरू हामीले राखिसकेका छौँ। धेरै भन्नाले फुल हामीले वान सर्ट भिडियोहरू सबै च्याप्टरको राखेको छौँ, त्यो पनि हेर्नु होला। मात्रै म्याथको नभएर साइन्सहरूको, सामाजिक, नेपाली, ओपिटी म्याथहरू सबैको छ, हेर्नु होला र एसईईमा राम्रो मार्क्स ल्याउनु होला।